पुर्याउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागुलले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज हामीले 2026 का लागि वार्षिक राशिफल कर्कट राशिको लागि कस्तो रहन्छ जस्ताका तस्तै लिएर उपस्थित भएका छौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनुहोला। र 2082 सालको लागि देवगुरु बृहस्पति हजुरको राशि उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ र 2082 साल तपाईँको कार्यहरू कर्महरू अत्यन्त सफल रहन सक्ने देखिन्छन्। ग्रहको स्थिति तपाईँको लागि शुभ रहनेछ र साथमा चाहिँ आवश्यकता अनुसार आफ्नो समयलाई परिवर्तन गर्न सक्ने देखिन्छ। शनि भाग्य स्थानमा गोचर गर्नेछन्, जसले गर्दा विदेश स्वदेशका यात्राहरू र कर्म स्थानमा शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। परिश्रम अनुसारको लाभका योगहरू बनेका छन्। गुरु महाराज तपाईँको भाग्यको स्वामी भएर तपाईँको लागि मिथुन राशि र कर्कट राशिमा प्रवेश गर्दाखेरि अत्यन्त उत्तम प्रतिफल र परिणामहरू आउन सक्ने देखिन्छ। यस वर्षको माध्यमबाट कर्कट राशिका व्यक्तिहरूलाई 2026 इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन् भने धार्मिक यात्राहरू प्रशस्त हुन सक्ने देखिन्छन्। 2026 को अक्टोबर महिना तपाईँको लागि सिंह राशिमा तपाईँको लागि सूर्यले धन, पारिवारिक र अन्य राहुको प्रभावले चाहिँ तपाईँलाई चाहिँ नोभेम्बरसम्ममा कुम्भ राशिमा राहु अष्टम स्थानमा रहनेछन्। यसले अलिकति अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू बनाउनेछ भने यसरी समग्रमा हेर्दा राजयोग उत्पन्न भएको देखिन्छ। समग्रमा मङ्गलबारको सामान्यत चाल तपाईँको लागि अत्यन्त उत्तम छ। सूर्य, शुक्र, बुधको स्थितिले तपाईँको लागि आफ्नो गतिको भ्रमणलाई चाहिँ शुभ प्रभाव हुनेछ भने समग्रमा हेर्ने भने जति पनि कर्कट राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि शुभ फलको योगहरू देखिएको छ। बाहिरी गतिविधि कामको लागि राम्रो परिणामहरू हुन सक्ने देखिन्छ। आध्यात्मिक क्षेत्रहरूमा शुभ फलको योगहरू छ। उन्नति प्रगति विदेशी मामिलाहरूमा शुभ योगहरू रहेको छ। लामो दूरीको यात्रा विशेष रहन सक्ने देखिन्छ। यो वर्षको स्थिति, ग्रह गोचरको स्थितिहरू जीवनका लागि विभिन्न क्षेत्रहरूमा शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। यात्राबाट विशेष लाभ बनेको छ। साथमा चाहिँ तपाईँको लागि शनिदेव मीन राशिमा रहेर तपाईँको भाग्यस्थानमा गोचर गर्नेछन्। यसले गर्दा पारिवारिक जीवन महत्त्वपूर्ण हुन सक्ने देखिन्छ। शनिको यो गोचर धार्मिक, उच्च शिक्षा, पारिवारिक जीवन अगाडि बढाउनुका साथसाथै शुभ अवसरहरू, लाभको योगहरू, भाइ बन्धु गुरुजन सहायताको योगहरू बनेको छ। शनिको स्थितिले मानसिक सन्तुलन राम्रो रहन सक्ने देखिन्छ। व्यापार व्यवसाय शान्तिको वातावरण सिर्जना हुन सक्ने देखिन्छ। साथमा चाहिँ राहु तपाईँको अष्टम भावमा रहेका छन्। जे जस्तो पारिवारिक स्वास्थ्य समस्याहरू तपाईँका लागि समस्याहरू जति पनि छन् ती अन्त हुनेछन्। यसले गर्दाखेरि तपाईँको लागि राहु मकर राशिमा जब गोचर गर्नेछन् सप्तम भावमा, यसले गर्दा इष्ट मित्र आफन्तप्रति तपाईँको लागि राम्रो योगहरू बन्नेछ। यो वर्ष जति पनि बृहस्पतिको गोचर हुनुहुन्छ भने मिथुन राशिका लागि तपाईँको लागि शुभ योगहरू बनेको छ। यसमा हामीले हेर्दाखेरि देवगुरु बृहस्पति मिथुन राशिमा रहँदै गर्दा कर्कट राशिका व्यक्तिलाई मानसिक स्थिरता, गोपनीयता अपनाउनु पर्ने हुन्छ। फेरि हजुरकै राशिमा प्रवेश गर्दाखेरि।